म्युजिक भिडियो खेलियो, त्योपछि फिल्म खेलियो, अनि त्यो त्यतिखेरै छोडियो। अब आश्रमतिर छिरेपछि पनि 20-30 जना स्त्रीहरू आएर रेगुलर साधना गर्ने, 8-10 वर्षदेखि आश्रम नछोडी बस्नु भएको छ, उहाँहरूको नाम जोडिँदैन। तर पूजनजीको किन जोडिन्छ भन्दा उहाँ आफैमा एउटा प्रोफाइल हो। अनि उहाँको नाम मसँग जोडेर इन्टरभ्यू दिँदा वा युट्युबहरूमा राख्दा वा अर्दा के गर्दा त्यो व्यापार बढी हुने कारणले राखे जस्तो मात्र लाग्छ, नत्र उहाँ हाम्रो आश्रमको साधक हो, उहाँ जस्तै साधकहरू अरू पनि आउनुहुन्छ जानुहुन्छ। एउटा केटा र केटीको सङ्गत हुने बित्तिकै उही शरीरकै मात्र सम्बन्ध हुन्छ भन्ने चिन्तनको कारणले हो। नेपालीहरूको शुक्रकीटले काम गर्दैन। अब तपाईँको शरीरले शुक्रकीट निकाल्नै सक्दैन। नेपालको अस्तित्व त सङ्कटमा छ, धर्म संस्कृति परम्परा त सङ्कटमा छ, हाम्रो शुक्रकीटसम्म सङ्कटमा परिसक्यो।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला स्मार्ट टिभी हेर्दै हुनुहुन्छ र स्मार्ट टिभीमा म जेबिस छु। तपाईँले देखिरहनु भएको छ पुष्पराज पुरुष। कुनै समय नेपाली चलचित्रमा नायक भएर काम गर्नुभएका पुष्पराज अहिले बाबा भएर एउटा आश्रममा बस्नुभएको रहेछ। आखिर कसरी बन्नुभयो त बाबा, के भएको थियो त्यस्तो? आज हामीले उहाँसँगै कुराकानी गरेका छौँ। उहाँले बोल्दा बोल्दै एउटा रहस्यमय कुरा बताउनु भएको छ, अब नेपालीहरूको शुक्रकीटले काम गर्दैन। सुन्दा अलि अचम्म लाग्न सक्छ, भिडियो पुरा हेर्नुहोस्, तपाईँलाई थाहा हुनेछ आखिर किन गर्दैन त अब नेपालीहरूको शुक्रकीटले काम। त्योभन्दा अघि बाबालाई सम्मान स्वरूप यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरलाई स्वागत छ स्मार्ट टिभीमा।
धन्यवाद।
तपाईँको नाम पनि बताइदिनु।
म पुष्पराज पुरुष।
सुरुमै अब यो पुष्पराज पुरुष भन्दा अलिकति पुरुष राख्नु भएको छ पछाडि होइन, अन्तिममा यो चाहिँ कसरी भयो, यसबाट सुरु गरौँ।
यो माओवादी जनयुद्ध हुँदा ताकादेखि नै मैले यो जुन जातीय नाराहरू उठेपछि जातीय एक किसिमको युद्धकै जस्तो खतरा, साँच्चै भन्ने हो भने त पछि पनि जस्तो जनयुद्ध समाप्त भएपछि पनि तराईमा जुन आन्दोलन देखियो, किनभने त्यहाँ मधेसको तराईमा मधेसको नाममा भएको आन्दोलनमा एक किसिमले नेपालीले नेपालीलाई लखेट्ने खालको परिस्थिति सृजना भयो र त्यसको मुख्य कारण चाहिँ लगभग यही थरलाई जात भनेर लडेको पाइयो। अनि मैले त्यतिखेरदेखि जस्तो हामी अब धार्मिक रूपमा आश्रममा बस्ने मान्छेहरूले चाहिँ सामाजिक रूपमा हामीले समाधान दिनुपर्छ, सोल्युसन दिनुपर्छ भन्ने थियो होइन। अनि सोल्युसन दिनको लागि चाहिँ अब के गर्ने भन्दाखेरि यो जातीय युद्ध यो संसारमा धेरै भएका उदाहरणहरू हामीले सुनिरहेको पढिरहेको र भोलि नेपालमै पनि अब धेरै थरी व्यक्तिहरू थर चाहिँ धेरै हुने तर थरलाई जात भनेर लडिरहने अवस्था देख्दाखेरि यसको वैज्ञानिक र आध्यात्मिक के पाटो हुनसक्छ भनेर अनुसन्धान गर्दै गइयो। र त्यो जाँदाखेरि के देखियो भन्दा संस्कृतको साहित्यले होस् या संसारको जुनसुकै साहित्यले होस्, स्त्रीलिङ्ग, पुलिङ्ग र उभयलिङ्गलाई चाहिँ शाश्वत सत्य मानेको पाइयो। स्त्रीहरूले स्त्री लेख्ने, पुरुषले पुरुष लेख्ने, उभयले उभय लेख्ने, त्यसरी हामीले तीन थरी थर लेख्ने प्रचलन सुरु गऱ्यौँ। त्यही अन्तर्गत आश्रमको सदस्य भएको नाताले मैले पुरुष लेख्न थालेँ।
जस्तो अहिले आश्रममा हुनुहुन्छ तपाईँ होइन, यो आश्रमको यात्रा चाहिँ कति वर्ष अगाडिदेखि तय भयो र कहिले यो आश्रममा चाहिँ अहिले के के गर्दै हुनुहुन्छ?
यो लगभग 62-63देखि नै मलाई यो आश्रमको चिन्तनहरू आएको थियो। एक किसिमले हामीले सामाजिक संस्था चलाउने भनेर योजना बनाइरहेको थियौँ, तर कालान्तरमा के अरे बुझ्दै जाँदा, गफ गर्दै जाँदा संसारमा सांस्कृतिक अभियानहरूले चाहिँ दिगो रूप लिने र संस्कारसहितको समाज बनाउनको लागि सांस्कृतिक स्वरूपै दिनुपर्ने बुझिसकेपछि हामीले 63 सालदेखि यो कन्सेप्ट सुरु भयो र 64 सालदेखि आश्रम खोलियो र 64 सालदेखि निरन्तर म आश्रममै छु।
जस्तो यो आश्रममा चाहिँ होइन के के हुन्छ अहिले?
यो आश्रमको मुख्य लक्ष्य चाहिँ सङ्घ संस्कृति भन्ने एउटा संस्कृतिको विकास गरेका छौँ हामीले। त्यो संस्कृतिलाई स्थापित गर्ने हाम्रो मुख्य लक्ष्य हो। सङ्घ संस्कृति भनेको चाहिँ कस्तो भन्दा हाम्रो पूर्वीय दर्शनले के भन्छ भने ब्रह्मा विष्णु महेश्वरको सङ्गतले सृष्टि चलेको छ भन्छ। पश्चिमको अहिले लेटेस्ट थ्योरीहरूले वैज्ञानिकहरूले के भन्छ भने इलेक्ट्रोन प्रोटोनको न्युट्रोनको सङ्गतले चाहिँ के अरे परमाणु चलेको छ भन्छ। भनेपछि भूत भविष्य वर्तमान स्त्री पुरुष उभय जो कोही, यो जस्तो पञ्चतत्त्व, यो हाम्रो शरीर पनि पञ्चतत्त्वको, यो सृष्टि पनि पञ्चतत्त्वको भन्ने स्थापित सिद्धान्त छ। त्यसको आधारले हामी एक मात्र होइनौँ, अनेक छौँ र अनेक र एकको बिचमा सङ्गत भएर नै यो संसार चलिरहेछ। त्यही भएर हामीले आफ्नो धर्म संस्कृति परम्परालाई मान्दाखेरि एकअर्काले अर्काको धर्म संस्कृति र परम्परालाई पनि स्वीकार्नुपर्छ र उनीहरूसँग सहकार्य गर्नुपर्छ। आफ्नो छोड्दै उनीहरूको अँगालो होइन कि आफ्नो राम्रो कुराहरू अगाडि बढाउँदै लिएर जाने र उनीहरूको पनि राम्रो कुरालाई चाहिँ स्वीकार्ने गर्नुपर्छ। त्यसको लागि चाहिँ कस्तो पद्धति अपनाउने भन्दा हामीले सङ्घ संस्कृति भन्ने एउटा फिलोसफी बनायौँ र त्यो सङ्घ संस्कृतिकै सिद्धान्त अन्तर्गत हामीले आश्रमहरू सञ्चालन गऱ्यौँ र त्यसमै अब हामीले 5वटा योगको अभ्यास गर्छौँ। कर्मयोग, ज्ञानयोग, ध्यानयोग, हठयोग र भक्तियोग। 5वटा योगको चाहिँ हामीले आश्रममा अभ्यास गर्छौँ। 9 दिनको, 7 दिनको, 15 दिनको प्याकेजहरू चल्ने गर्छ।
हामीले सुनेअनुसार चाहिँ तपाईँ एक समय नायक पनि हुनुहुन्थ्यो अरे, हिरो हुनुहुन्थ्यो अरे, म्युजिक भिडियो फिल्म पनि खेल्नु भएको थियो अरे, यो के हो अलिकति?
मैले अब जस्तो पहिले सुरु त मैले सहकारीबाट काम सुरु गरेका थिएँ। सहकारीमा काम गर्दा गर्दै त्रिपुरेश्वरमा हामीले त्रिपुरेश्वर लगायत हाम्रो यो पुतली सडकतिर एउटा कल्चर खोलेका थियौँ। अनि त्यो कल्चरमा जाने आउने काम गर्दै जाँदा मैले परिवर्तन नेपालमा बेसिक डान्स पनि सिकेको थिएँ, जहाँ मोहन निरौलाको परिवर्तन नेपाल, उहाँ चाहिँ डान्स सिकेको थिएँ। अनि त्यहाँबाट पछि हामीले कल्चर खोल्यौँ। कल्चर खोल्दै गएपछि म्युजिक भिडियोहरू खेल्ने कुराहरू त्यो लाइनै त्यस्तै भयो। अनि म्युजिक भिडियो खेलियो, त्यो पछि फिल्म खेलियो, अनि त्यो त्यतिखेरै छोडियो। अब आश्रमतिर छिरेपछि 3टा फिल्म खेलेको छु
कतिवटा फिल्म खेल्नुभयो तपाईँ? तिनवटा। सुरुमा हिरो, त्यस पछाडि बाबा बन्नुभयो भनेर आएको छ।
होइन। अब यो बाबा भन्ने ब्रान्ड त हामीले अब अरूले दिने कुरा अब हामीले आफैले राखेको कुरो होइन, तैपनि अब योग गर्न थालियो, योगमै जीवन समर्पण गरियो र आश्रममै समर्पित भइयो र हामी अब योगमै जीवन अझ बाँकी जीवन पनि त्यसमै समर्पित गर्ने भावनाले अब पहिल्यै जस्तो कला क्षेत्रमा पनि खटेँ, व्यापारमा पनि खटेँ होइन, अहिले अरू सामाजिक क्षेत्रहरूमा पनि खटेको छु। त्यो कर्मयोग अन्तर्गत गरेको कुरा हो, त्यो एउटा पार्ट थियो होइन। भोलिको दिनमा सन्देशमूलक
मैले सोध्न चाहेको चाहिँ होइन, तपाईँ फिल्म म्युजिक भिडियो खेलिरहनु भएको थियो होइन, यो अब योगतिर यो आश्रमतिर छिर्ने चाहिँ ठ्याक्कै कसरी र केही त थियो होला तपाईँलाई यहाँ छिर्नुपर्ने?
त्यसमा एउटा मलाई कस्तो चिन्तन आयो भने यो संसारमा कति हिरो आए गए होइन, कतिले अभिनय गरे गए, कतिले व्यापार गरे अरबौँ पैसा कमाए अनि गए, कति राजा महाराजै भए आए गए, कति अहिले नेता भइरहेछन् तिनीहरू पनि आउँछन् जान्छन्। तर यो समाजको चल्ने आधार चाहिँ के त, हामी के गरिरहेछौँ, जन्मेदेखि मर्ने बेलासम्म के गरिरहेछौँ भन्ने कुरो चाहिँ मैले एकदम इमान्दारीपूर्वक खोजिरहेको थिएँ। कुन कर्म चाहिँ त्यस्तो हो जसले आफ्नो आत्मसन्तुष्टि पनि गर्छ र यो दुनियाँको भलो पनि गर्छ भन्ने कुरो खोजिरहेको थिएँ। अब कला क्षेत्र चाहिँ एउटा समाजको अभिव्यक्तिको माध्यम, तपाईँलाई कुनै कुरो चाहिँ कलाको माध्यमबाट बुझाउँदाखेरि सजिलो हुन्छ भनेर त्यो माध्यमको हिसाबले मैले स्वीकारेको थिएँ। त्यहाँ मैले अरू कुनै इन्टेन्सन थिएन, मेरो नाम कमाउने मात्रै इन्टेन्सन थिएन, किनभने त्योभन्दा बढी मैले अरू कामहरूबाट पनि एक किसिमको सामाजिक रूपमा म स्थापित हुँदै गएको थिएँ। अनि पछि यसो सोचेँ, यो के हुन्छ त आखिर, जति नाम कमाए पनि मरिहालिन्छ होइन, मर्नुभन्दा अगाडि के गर्नुपर्ने हो, हाम्रो जीवनको मूल्य मान्यता के हो भन्दै जाँदाखेरि अध्यात्मतिर झुकाव भएर अभ्यास गर्दै जाँदाखेरि आध्यात्मिक रूपमा केही अनुभूतिहरू हुन थाले। त्यो भएपछि ए भनेपछि जीवन बुझ्ने सूत्र चाहिँ सबैभन्दा ठुलो कुरो रहेछ र सांस्कृतिक अभियानहरू सबैभन्दा ठुला कुरा रहेछन् भन्ने लाग्यो। जस्तो यस्तै सोच्नुहोस् न, उदाहरणको लागि संसारमा जति हामीले 7 अरब मान्छेको कुरा गफ गरे पनि ब्रह्मा, विष्णु, महेश्वर, रामकृष्ण, महावीर, जिसस, मोहम्मद, नानक, बुद्ध, यही 10वटा सम्प्रदायमै यो संसार अल्मलिएको छ। कोही जिससको पछि लागेको छ, कोही मोहम्मदको पछि लागेको छ, कोही बुद्धको पछि लागेको छ, कोही शिवको पछि लागेको छ, कोही विष्णुको पछि लागेको छ, यस्तै यस्तै महामानवकै पछि यो संसार लागेको छ भनेपछि त्यो किन लाग्यो त भन्दा उनीहरूले एउटा सभ्यता दिए, एउटा संस्कृति दिए। तत्कालीन अवस्थामा उनीहरूको पालामा वा उहाँहरूको शरीर भएको अवस्थामा उहाँहरूले एक किसिमको धर्म राजनीति गर्नुभयो, धर्मलाई स्थापित गर्ने नीतिलाई अवलम्बन गर्नुभयो र त्यही धर्मलाई स्थापित गर्ने नीति उहाँहरूले अवलम्बन गरेका कारणले आज पनि हामी उहाँहरूको नाम लिँदाखेरि एक किसिमको आनन्दको अनुभूति गर्छौँ र उहाँहरूकै मूर्ति पूजा गर्छौँ, उहाँहरूकै मन्दिर बनाउँछौँ र उहाँहरूकै शरणमा परेर हामीलाई दुःख पीडा जेसुकै खुसी जे हुँदा पनि भगवान्लाई सम्झिन्छौँ। भनेपछि 7 अरब मान्छे चल्नलाई त 10वटा शब्द काफी रहेछ नि त। भनेपछि हामी अनेक थरी गर्छौँ, गाडी बनाउँछौँ, प्लेन चढ्छौँ, के गर्छौँ, भोगविलास गर्छौँ, पृथ्वी साह्रै भोग्ने जस्तो कुरा गर्छौँ, तर अन्तत जीवन त फेरि केही होइन। न तपाईँ 20-30 वर्ष अगाडि यहाँ यो धरतीमा हुनुहुन्थ्यो, न 60-70 वर्षपछि तपाईँ यो धरतीमा हुनुहुन्छ। तपाईँ त यो धरतीमा छोटो समयको लागि निमित्त आएको हो भन्ने कुरो बुझ्दै नबुझिकन कर्म गरिरहनु भएको हुन्छ। मैले त्यो बुझ्ने मौका पाएँ। त्यो बुझेपछि अब आफ्नो जीवनको बारेमा बुझ्ने, अनुसन्धान गर्नको लागि एउटा प्लेटफर्म चाहियो। त्यही प्लेटफर्म अन्तर्गत आश्रम बन्यो र अहिले पनि हामी आफ्नै जीवनको बारेमा अध्ययन गरिरहेछौँ, अनुसन्धान गरिरहेछौँ र आफूले जानेका कुराहरू अरूलाई सेयरिङ गरिरहेछौँ।
यो भिडियो हेरिसकेपछि होइन कतिले चाहिँ अब बाबाको फिल्म भन्ने बित्तिकै कतिले हेर्नुभएको पनि होला, कतिले हेर्नु भएको छैन होला, हेर्न खोज्नुहुन्छ, त्यो फिल्मको नाम पनि भनिदिनु।
अब फिल्म यस्तो अब तस्बिर, द निर्मला र श्रीमान हो। युट्युबमा चाहिँ श्रीमान र तस्बिर छन् होइन। तस्बिर चाहिँ अब कमर्सियल मुभी हाम्रो रिमेश अधिकारीले बनाउनु भएको फिल्म हो, निर्देशक चाहिँ नवल नेपाल हुनु हो। श्रीमान चाहिँ कल्याण घिमिरेले बनाउनु भएको फिल्म हो। त्यो दुईवटा फिल्म चाहिँ छ। अर्को द निर्मला चाहिँ एउटा रियल स्टोरीमा बनेको मुभी हो। त्यो चाहिँ हामीले युट्युबमा हाल्ने गरेका छैनौँ, किन त्यो चाहिँ च्यारिटी गर्ने अवेरनेसको लागि अझ देखाउन बाँकी मुभी भएको हुनाले त्यो युट्युबमा आइसकेका छैन। धेरैले हेर्नु पनि भयो होला, हेर्दा नि भइहाल्छ।
मैले सोधेको क्वेसनमा कतिको सत्यता छ छैन होइन, तपाईँको चाहिँ अलिकति अब पूजना स्त्री हुनुहुन्छ नायिका होइन, उहाँसँग पनि कतै मिडियामा चाहिँ अब त्यो कसरी सोध्नुभयो उहाँले कुरा आइरहेको थियो, जस्तो पूजना स्त्री, उहाँले स्त्री नाम राख्नु भएको छ, तपाईँले पुरुष छ, यो भएर पनि हुनसक्छ या फिल्मको त्यस्तो केही भएर उहाँसँग नाम छोडियो?
यो नेपाली मानसिकताको उपज हो होइन। उहाँ एउटा साधक हो हाम्रो आश्रममा। भोलि जस्तो एउटा के यहाँ अरू आश्रममा, हाम्रो आश्रममा अरू पनि त स्त्रीहरू हुनुहुन्छ नि।
अरू पनि 20-30 जना स्त्रीहरू आएर रेगुलर साधना गर्ने 8-10 वर्षदेखि आश्रम नछोडी बस्नु भएको छ, उहाँहरूको नाम जोडिँदैन। तर पूजनाजीको किन जोडिन्छ भन्दा उहाँ आफैमा एउटा प्रोफाइल हो, एउटा पब्लिक प्रोफाइल हो, ब्रान्ड हो। अनि उहाँको नाम मसँग जोडेर इन्टरभ्यू दिँदा वा युट्युबहरूमा राख्दा वा अर्दा के गर्दा त्यो व्यापार बढी हुने कारणले राखे जस्तो मात्र लाग्छ, नत्र उहाँ हाम्रो आश्रमको साधक हो, उहाँ जस्तै साधकहरू अरू पनि आउनुहुन्छ जानुहुन्छ। त्यस्तो त कल्याण घिमिरेको राख्यो भने त यो ठाउँै कल्याण घिमिरेको हो। जुन आश्रममा आज तपाईँ बसिरहनु भएको छ, पूजना स्त्री जस्तै कल्याण घिमिरे पनि त हिरो हो नि, उहाँलाई सोध्नुहोस् न आश्रमको बारेमा के हो भनेर। तर अब यहाँ केटोको कुरा हुन्न, केटीको चाहिँ कुरा हुन्छ भने यो चाहिँ अब सामाजिक मानसिकता, न्यारो माइन्ड होइन, एउटा केटा र केटीको सङ्गत हुने बित्तिकै उही शरीरकै मात्र सम्बन्ध हुन्छ भन्ने चिन्तनको कारणले हो। उहाँ एउटा योगको लागि आश्रममा आउनुभएको साधक हो, म योग प्रशिक्षकको रूपमा उहाँसँग सहकार्य भयो, फिल्मसँगै खेलियो, उहाँले हाम्रो फिलोसफीलाई मन पराउनु भयो। संसारमा तपाईँ चाहिँ यो बुवाको श्रीमानको थर लेख्नु पर्दैन, तपाईँ नारीको मुक्तिको कुरा गर्नुहुन्छ भने, नारी मुक्तिको कुरा गर्नुहुन्छ भने स्त्रीले बिहे गरेर स्त्रीसँगै जाने हो, त्यही भएर तपाईँ स्त्री नै लेख्नुहोस् भनेको कुरालाई उहाँले मन पराउनु भयो, किनभने स्त्री बिहे गरेर त स्त्रीसँगै जाने हो नि। अब त्यो के अरे बाउको त जस्तो यही सोच्नुहोस् न, तपाईँले आफ्नो दिदीबहिनीलाई के गर्नु भने पहिले बुवाको थर दिनुभयो, बिहे गरेर गएपछि श्रीमानको थर दिनुभयो, त्यो सामाजिक व्यवस्था थियो। तर पूजनाजीलाई यो कुरो राख्दा उहाँलाई यो कुरो चित्त बुझ्यो, किनभने स्त्री जन्मेपछि स्त्री भएर मर्ने हो, मैले श्रीमानको वा के अरे आफ्नो बुवाको थर किन राखिराख्ने, मलाई प्राकृतिक रूपमा प्रकृतिले जुन थर दियो म त्यो लेख्छु भने उहाँले पूजना स्त्री लेख्नुभयो। त्यो लेखेपछि अनि कुरा गर्ने एउटा माहौल बन्या मात्र हो। त्यो पनि अब केही खराब मान्छेहरूले हो, बुझ्नेले बुझेका छन्।
बुझ्नेले बुझेकी छन् होइन। अब तपाईँले यो उमेरसम्म आइपुग्दा होइन जीवनलाई चाहिँ कसरी बुझ्नु भएको छ, के रहेछ जीवन?
जीवनको बारेमा ठुलो भ्रम छ मान्छेमा। मैले जस्तो हामीले क्लासमा पनि सोध्छौँ के हो जीवन भनेर सोध्छौँ होइन, कोही दुई दिनको घाम छाया भन्नुहुन्छ, कोही सङ्घर्ष भन्नुहुन्छ, कोही कर्कलाको पानी भन्नुहुन्छ, कोही बगिरहेको खोला। अब त्यो साहित्यिक विभिन्न तरिका छ जीवनलाई बुझ्ने। साँच्चै तपाईँ हामीले अहिले जो कोहीलाई सोध्यो भने जीवन के हो भनेर बुझ्यो भने बुझ्न कठिन छ। तर मैले चाहिँ जीवन के हो भन्ने कुरो पत्ता लगाएको छु। जीवन चाहिँ योग रहेछ। योग भनेको जोड। तपाईँ जन्मेपछि वा जन्मेर मरेपछि पनि तपाईँको जीवन चाहिँ यो प्रकृतिसँग, पञ्चतत्त्वसँग, देखिने पञ्चतत्त्व, नदेखिने जो सुप्रिम ऊर्जा, जो तपाईँ हामीभित्र प्राण भन्छौँ, आत्मा भन्छौँ, त्योसँग हाम्रो शरीरको सम्पूर्ण गतिविधिहरू जोडिँदो रहेछन्। त्यही भएर जीवन चाहिँ योग रहेछ। ऋषिहरूले उसै योगलाई चाहिँ जीवन भनेका होइन रहेछन्। त्यही भएर योग जीवन हो भन्ने कुरो अनुभूति गराउनलाई अभ्यास गर्नुपर्छ। तपाईँले ध्यानको अभ्यास गर्नुपर्छ, अरू योग जुन जुन योग अहिले मैले भनेको थिएँ ती योगहरूको बारेमा अभ्यास गर्नुपर्छ। त्यसको लागि समय मिलाएर आउनुभयो भने हामीले अभ्यास गर्न सक्छौँ सँगै बसेर।
अब तपाईँले योग बाहेक राजनीतिमा पनि त्यत्तिकै चासो राख्नुहुन्छ होइन, अहिलेको देशको अवस्थालाई चाहिँ अब कसरी हेरिरहनु भएको छ तपाईँ?
अब यो अहिलेको देशको अवस्था भनेको चाहिँ के हो भन्दा इतिहासमा नेपाल यो 250 वर्ष अगाडिको यो आधुनिक शाहवंशीय नेपाल मात्र होइन, त्योभन्दा अगाडिदेखिको इस्टर्न फिलोसफीमा बाँचिआएको यो यताको सभ्यता, यो हिमालय पर्वतभन्दा मुनिको सभ्यता सबैभन्दा कमजोर, लाचार र गौरव गर्न नसकिने अवस्थाको मुलुक भने अहिलेको मुलुक हो। त्यसको म उदाहरण दिन्छु। त्यसको लागि के हो भने हाम्रा पुर्खाले, जब एउटा उदाहरण दिनुहोस्, एउटा मन्दिरमा गएर हेर्नुहोस्, आजभोलि तपाईँले त्यो मन्दिर बनाउनुहोस् र त्यतिखेर बनाएको मन्दिर हेर्नुहोस्, अरू केही उदाहरण लिनु पर्दैन। कति एडभान्स रहेछन् हाम्रा कालीगढहरू, कति एडभान्स रहेछन् हाम्रा इन्जिनियरहरू, कति कति चिन्तन रहेछ हाम्रा पुर्खाहरूमा, जसले आजसम्म हामीले संसारको धेरै मन्दिरहरू हेर्न जानुहोस् र हाम्रा मन्दिर आएर हेर्नुहोस्, आकाश पाताल फरक छ। त्यहाँ कला देखिन्छ, त्यहाँ साधना देखिन्छ, त्यहाँ वास्तुशास्त्र देखिन्छ, त्यहाँ के अरे भगवान्हरूलाई स्थापित गर्दा, प्राण प्रतिष्ठा गर्दाखेरि गरिएका अनेक विधिहरू देखिन्छ। त्यो संसारमा पाइँदैन। त्यस्तो धनी संस्कृतिको मुलुक आज हाम्रो पालामा आएर धर्मनिरपेक्ष भयो। मान्छेले धर्मनिरपेक्ष भन्ने बुझेकै छैन। निरपेक्ष भनेको त हेर्नुहोस्, शब्दकोश गरेर हेर्दैनन्। हाम्रो ठुल्ठुला नेताहरू, पढे लेखेका, युनिभर्सिटीबाट निस्केका नेताहरूले भाषण गरेर सुन्दा मलाई एकदम हाँसो लाग्छ। म कहिलेकाहीँ हेर्छु र अचम्म लाग्छ। निरपेक्ष भनेको के हो? निरपेक्ष भनेको अपेक्षा नराख्नु हो। नेपालको वा कुनै पनि संस्कृत साहित्य वा नेपाली साहित्य, हिन्दी साहित्यमा निरपेक्ष शब्दको अर्थ अपेक्षा नराख्नु। धर्ममा अपेक्षा नराख्नु भनेको पापमा अपेक्षा राख्नु हो। के अर्थ लाग्छ? धर्म मान्दिनँ भन्नु भनेको के अर्थ लाग्छ? धर्म मान्दिनँ भन्नु भनेको पाप मान्छु भन्ने अर्थ लाग्छ। भनेपछि अब धर्मनिरपेक्ष मुलुक बनाएर संविधानमा लेख्दाखेरि गर्व गर्ने नेपालका शासकहरू भए, त्यो कसलाई हितमा हुन्छ? त्यो हाम्रा पुर्खाको हितमा हुन्छ, हाम्रो संस्कृतिको हितमा हुन्छ, हाम्रो भविष्यको पिँढीको हितमा हुन्छ। आफ्नो मौलिक पहिचानलाई गुमाएर आज दुई चारजना विदेशीको अगाडि दुई चार लाखको एउटा झुन्ड चलाउनको लागि टाई लगाएर अङ्ग्रेजीमा बरबराउँदै विदेशीको पैसा खाएर विदेशीको भाषा बोलेर विदेशीकै बिहानदेखि बेलुकासम्म चिन्तन गरेर तिनीहरूकै दर्शनलाई कपी गरेर हाम्रा ऋषि महर्षि यत्र राजा महाराजा कस्ता कस्ता त्यागी आदर्शवादी व्यक्तिहरूले दिएका दर्शनलाई चाहिँ उपेक्षा गरेर आज मुलुकलाई जुन भड्खालामा हाल्ने र ऐतिहासिक रूपमा हामीलाई निर्लज्ज बनाउने काम भएको छ। यसमा हामीलाई बहुत दुःख छ। त्यसकै कारणले आश्रम छोडेर पार्टीमा लाग्न बाध्य भइएको छ, नत्र हामीलाई राजनीति कुनै सोख होइन। आज हाम्रो राजनीति चाहिँ बाध्यता हो। जसरी कृष्णलाई धर्मयुद्ध गर्नु पनि बाध्यता थियो, त्यस्तै हामीले राजनीति गर्नु पनि बाध्यता भयो। मेन कुरो त हिन्दू, क्रिस्चियन, मुस्लिम भने त बनाइएका सभ्यताहरू हुन्। मेन त धर्मसापेक्ष हुनु पर्यो। संविधानमा धर्मसापेक्ष लेखिहाल्नु पर्यो। यदि धर्मसापेक्ष नलेख्नु भनेको निरपेक्षै रहिरहनु हो। निरपेक्ष लेख्नु भनेको धर्म नमान्नु भनेको भ्रष्टाचारी नेता हुनु, एउटा बलात्कारीलाई समाउन नसक्ने नेता हुनु, व्यभिचार बढ्दै जानु भन्ने बुझिन्छ। जसलाई भगवान्को चेष्टा छैन त्यसले त जे पनि गर्छ, जतिखेर आफ्नो स्वार्थको लागि जे पनि गर्न सक्छ।
हिन्दू राष्ट्रको कुरा आयो होइन, अब हिन्दू राष्ट्रसँगै जोडिएको राज संस्था पनि कतिले फर्किनुपर्छ भन्ने अहिले माग राखिरहनु भएको छ होइन।
होइन, राज संस्था राजनीतिक विषय हो होइन। राज संस्था आवश्यकताले आउन पनि सक्छ, किनभने राज संस्था नहुँदा पनि हाम्रो देश ठिक छ भन्ने नागरिकलाई अनुभूति भएन भने राज संस्था आउँछ। तर राज संस्थाले पनि के गर्नु पर्यो भन्दाखेरि धार्मिक सङ्घ संस्थाहरूमा गैर धार्मिक व्यक्तिहरूलाई सपोर्ट गर्न भएन, आफूलाई भेट्न आउने मान्छेहरूलाई टुक्रा टुक्रा बनाएर फुटाउनु भएन, मिलेर एकै ठाउँमा बसेर काम गर भन्नु पर्यो। आजको नेपालको राज संस्थालाई आउन चाहन्छ र राजावादीहरूलाई एक गर्न यदि दरबारले चाहन्छ भने तिमीहरू फुटेर होइन जुटेर काम गर भन्ने बित्तिकै यहाँ 24 घन्टामा बत्ती बल्छ। तर त्यहाँ अब राजालाई भेट्न जाने मान्छेहरूलाई अब कस्तो गफ हुन्छ, के हो गफ हुन्छ, हामीसँग त अब त्यो सरोकार छैन, हामी यत्रो अभियान चलाइरहेछौँ, कुनै सम्पर्क पनि छैन होइन, मलाई थाहा पनि छैन। तर हाम्रो पार्टीगत नीतिगत रूपमा हामी अगाडि हिँड्ने हो। हामीले उठाएको राज संस्था भनेको नेपालको एकताको प्रतीक हो, देशको सुरक्षाको लागि चाहिँ आवश्यक के अरे संस्था हो भनेर हामीले उठाइरहेछौँ। एक किसिमले संसद पनि राज संस्थै हो, वैदिक रूपमा हेर्ने हो भने संसदले आफूलाई राज गराउने संस्थाको रूपमा लिने हो भने संसदबाट पनि राजा बनाउन मिल्छ। प्रत्यक्ष चाहिँ प्रधानमन्त्री जस्तो अहिले अनेक नाटक गर्छ नि, संसदीय प्रधानमन्त्री बनाएर पार्टीहरूले तल र माथि खेल्ने ठाउँ भइरहेछ। सिधै पब्लिकबाट प्रत्यक्ष प्रधानमन्त्री बनाउनुहोस् न, प्रधानमन्त्री पब्लिकले छान्छ, संसदले राजा बनाउनुहोस्। कसलाई राजा बनाउने हो? अनि राजा बनाएर राखेर राज संस्था राखेर एकताको प्रतीक मानेर हाम्रो पुरानो दर्शन शास्त्र जस्तो हाम्रो त ग्रहमा पनि सूर्य राजा छ, जङ्गलमा हाम्रो के अरे बरपिपल राजा रानीको रूपमा हामीले मान्छौँ, के अरे जङ्गलमा सिंहलाई चाहिँ हामीले राजाको रूपमा मान्छौँ। हाम्रो त सभ्यता नै राजा बिना बोल्दैन। पूर्वीय दर्शन हिन्दू मान्छु सनातन मान्छु भन्ने अनि राजा चाहिँदैन भन्यो भने त्यो फेरि ढोङ हुन्छ। तर राजा कस्तो चाहिन्छ भन्ने शास्त्रमा लेखा छ। जन्मिँदैमा राजा हुँदैन, चरित्र पनि राजा चाहिन्छ। जन्मिन त दुर्योधन पनि थियो, युधिष्ठिर पनि थियो, तर युधिष्ठिरलाई राजा बनाउनलाई त्यत्रो महाभारत किन भयो भनेपछि त्यो बुझ्नुपर्छ। राम राजा कस्ता थिए, जनक राजा कस्ता थिए, पृथ्वीनारायण शाह राजा कस्ता थिए, राजा महेन्द्र कस्ता थिए। अहिले राजा बन्न चाहने मान्छेले पनि त्यो चरित्र आफूमा धारण गर्नुपर्छ र त्यो चरित्र देखाएर अगाडि गएको दिन नेपाली जनताले साथ दिन्छन्। राज संस्था आफ्नै चरित्रको कारणले बनेन भने पनि भोलि धार्मिक क्षेत्र सङ्गठित भएर धार्मिक क्षेत्रले धर्मशास्त्रले भनेअनुसारको राज संस्था खोज्छ र स्थापित गर्छ।
अब हामी अन्तिम अन्तिममा छौँ होइन, तपाईँलाई धेरैले हेरिरहनु भएको छ, तपाईँलाई लागेको हामीले चाहिँ अब तपाईँले सोध्न छुटाएको त्यस्तो केही छ भने होइन भनिदिनु, तपाईँलाई भन्न मन लागेको।
अब मैले भन्न मन लागेको चाहिँ के हो भने आज हामीले chow chow, biscuit, cookies, junk food बच्चा बच्चीलाई खुवाइरहेछौँ। म प्रत्येक बाबुआमालाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले कतै कतै, मैले सबैलाई भनेको छैन, कतै आफ्नै छोराछोरीलाई विष त खुवाइरहनु भएको छैन के? तपाईँले किनेर बच्चा बच्चीलाई खुवाएको कुराको ल्याब टेस्ट छ? त्यो कहाँ बनेको, कसले बनाएको, के के हालेर बनाएको? तपाईँले तिहारमा बनाएको रोटी, तिहारमा बनाएको परिकार चाहिँ 15 दिनमा ढुसी लाग्छ, तर यी व्यापारीहरूले बनाएको खानेकुरा चाहिँ 6 महिना वर्ष दिनसम्म किरा पनि नछिर्ने के छ? किरालाई नछिर्ने कुरा आफ्नो सन्तानलाई खुवाउँदाखेरि आफ्नो सन्तानको हालत के भइरह होला? हामीले मान्छेको दिमागले काम गरेन भन्छौँ, हामी मासु खान्छौँ होइन, जनावर खाएर बुद्धि बढ्दैन, हामी शाकाहारी हुन सक्दैनौँ, यस्तै जङ्क फुडहरू खान्छौँ। अझ अहिले त तपाईँले देखिरहनु भएको छ तरकारीको विषादी अत्याधिक छ, फलफुलको विषादी अत्याधिक छ, हामीले खाएको अन्नमा विषादी छ। भनेपछि हामीले अर्ग्यानिक जैविक खेती सुरु गर्नु पर्यो। छरछिमेकमा यदि कसैले 2 पैसा महँगै पर्छ र अर्ग्यानिक खेती गरेको छ भने उसको सामान किनिदिनु पर्यो। यो मैले किन भनिरहेको छु भने मलाई अहिलेको ट्रेन्डमा यदि यो राज्य जाने हो, राज्यले तत्काल कन्ट्रोल नगर्ने, यो देश यसै गरी चल्ने हो भने 100 वर्षपछि नेपालीहरूको शुक्रकीटले काम गर्दैन। किनभने कुपोषण लागेर त्यो टेस्ट ट्युब बेबी जन्माउँछ नि अहिले, विदेशीको बिउ ल्याएर हाम्रा छोरीचेलीको गर्भमा राखेर बच्चा जन्माउनु पर्ने हुन्छ। किनभने तपाईँले यति खराब कुरो खानुभएको छ कि अब तपाईँको शरीरले शुक्रकीट निकाल्नै सक्दैन। जसरी उदाहरणको लागि ब्रोइलर कुखुराले बच्चा पाउँदैन नि त, होइन? हाम्रो गाउँले कुखुराले चाहिँ नयाँ अन्डा पार्छ भने ब्रोइलर कुखुराले अन्डा पारेर नयाँ बच्चा त जेनेरेट गर्दैन। अनि जस्तो त्यस्तै अहिले गाईमा डेभलप भइरहेछ, अन्न पनि त्यस्तै भइरहेछ। जस्तो अहिले तपाईँले लगाएका यी विदेशी बिउहरू ल्याएर लगाएका ऊ चाहिँ बिउ बस्दैन त्यसको, त्यो बिउ बनाउनै मिल्दैन। बिउ तपाईँले प्रत्येक वर्ष किन्नुपर्छ भनेको नेपालको बिउ मास्ने काम भइरहेछ।
कृषिमा पनि मास्ने काम भइरहेछ, सागपातमा पनि मास्ने काम भइरहेछ, फलफुलमा पनि मास्ने काम भइरहेछ, मान्छेमा पनि मास्ने काम भइरहेछ। आज यो जसले टेस्ट ट्युब बेबी ल्यायो त्यो भनेको घुमाउरो पाराले नेपालका बिउहरू मास्ने नै चलखेल हो। त्यही भएर हामीले यो बिउ जोगाउने उपाय के हो भन्दाखेरि शुद्ध खानेकुरो, शाकाहारी खानेकुरो, अनि सात्विक चिन्तन, पोजिटिभ चिन्तन, अध्यात्ममा रुचि, यस्ता यस्ता कुराले चाहिँ हाम्रो संस्कृति यहाँसम्म आइपुग्यो हो, हाम्रो वंश यहाँ आइसक्यो हो। र अहिले नेपालको अस्तित्व त सङ्कटमा छ, धर्म संस्कृति परम्परा त सङ्कटमा छ, हाम्रो शुक्रकीटसम्म सङ्कटमा परिसक्यो। अबका पुरुषहरूले रक्सी खाएर, मासु खाएर, कुखुरो खाएर, जनावर खाएर, मर्यादी कहिलेदेखि फ्रिजमा राखेका सिनोहरू खाएर, अब जो के अरे विषादी हालेका तरकारी खाएर, अन्न खाएर, फलफुल खाएर, त्यो जङ्क फुड अब त्यो कहिले के हालेर, कुन केमिकल हालेर, कुन देशमा बनाएर के ल्याएका सामान खाएर, विदेशी रक्सीहरू खाएर सेक्स गरेर बच्चा जन्मिँदैन। त्यो भनेको के हो भन्दा छोरी जन्मिन्छन्, वंश मासिँदै जान्छ, अनि छोरी पनि बिस्तारै कुपोषण हुन्छ, कोही लाटो जन्मिन्छ, लङ्गडो जन्मिन्छ। अहिले तपाईँले हेर्नुहोस्, भक्ति थापाको पालामा वा म्युजियममा गएर हेर्नुहोस् न, हाम्रा पुर्खाले उठाएका हतियार तपाईँ दुईजना मिलेर अहिले उठाउन सक्नुहुन्न। हाम्रो शरीर झन् सानो झन् सानो झन् सानो हुँदै गएको छ, हाम्रो शरीर झन् कमजोर कमजोर भएको छ। हाम्रा गाउँमा अब मेरै आमा भिरबाट लडेर गएर उहाँ चिप्लिनु भएको थियो खोलामा, खोलामा गएर घुँडाले ठोकिएर ढुङ्गो फुटेछ, घुँडो केही भएन। अहिले पनि हामीभन्दा हट्टाकट्टा हुनुहुन्छ। तर अहिले हाम्रो कालका हाम्रा दिदीबहिनी वा हाम्रा छोरी नातिहरू चाहिँ टोइलेटमा लडेर हातखुट्टा भाँच्छन्। भिरबाट लड्दा केही नहुने शरीर अहिले टोइलेटमा लड्दाखेरि हात खुट्टा भाँच्ने भइसक्यो। अब फेरि गतिलो गरिरहेको छौँ, विकास भएको छ, नेपालमा प्रगति भएको छ, गणतन्त्र आएको छ भन्लान्। म प्रष्ट भन्छु, हाम्रो सभ्यता भनेको छिमेकीलाई दुध दिँदाखेरि पनि पैसा लिन हुँदैन भन्ने सभ्यता आज हामी पानी किनेर खानुपर्ने भइसक्यो। यस्तो तल्लो स्तरमा हाम्रो कहिले पनि समाज गएको थिएन। इतिहास पढेर हेरे हुन्छ, इतिहास गरेर हेरे हुन्छ, यति नालायक भएको थिएन। सबै नेपाली जागौँ, जाग्नै पर्यो। यदि हामी जागेनौँ भने हामीलाई पुर्खाले जुन देश र जुन समाज जिम्मा लगाएको थियो त्यो हामीले हस्तान्तरण गर्न सक्दैनौँ। त्यही भएर हामी यसै पनि 20-50 वर्षपछि मरिहाल्छौँ, धेरै वर्ष बाँच्दैनौँ। छोटो समयको लागि यो धरतीमा आछौँ भने चाहिँ यस्तो लाज पचाएर भोगी नबनौँ, अलिकति देशको चिन्तन गरौँ। राष्ट्र धर्म पनि केही धर्म हो, होइन? गुरु पनि मागेर खाने, नेता पनि मागेर खाने, कलाकार पनि मागेर खाने, यो माग्नेहरूको देश नबनाउँ। कर्मयोग गरौँ, आफ्नो काम गरौँ र यो देशलाई कसरी हुन्छ समृद्ध सुखी बनाउँ। हाम्रै पालामा ऋण तिरौँ न, हाम्रै पालामा हाम्रो धर्म संस्कृति परम्परालाई राखौँ। यो देशमा जति ऋण लागेको छ हाम्रै पालामा ऋण तिरौँ। यो देश अनि भावी पुस्तालाई कमसेकम यस्तो देश हस्तान्तरण गरौँ ताकि हामीलाई मर्ने बेलामा पनि लाज नहोस्, नेपाली हुँ भनेर विश्व मानव बजारमा पनि हामीलाई लाज नहोस्। अहिले हामी निर्लज्ज भएर बाँचेका छौँ, यति लाज बचाएर नबाँचौँ भन्न चाहन्छु।
मैले एउटा क्वेसन तपाईँलाई छुट्याएको छु होइन, पछिल्लो समय चाहिँ यस्तो बाबा माताहरू धेरै आउँदै हुनुहुन्छ, कतिले चाहिँ अब अलिकति ठग्नुभयो भन्ने पनि गुनासो छ होइन, उहाँहरूलाई चाहिँ कसरी हेरिरहनु भएको छ? अब कति माता भन्नुहुन्छ, कति बाबा भन्नुहुन्छ।
होइन, धार्मिक क्षेत्रमा अब यो कस्तो भने परम्परा धान्ने नाममा 70% 90% ठगी नै छ। किनभने जस्तो अलिअलि यसो ध्यान गर्न लाग्ने बित्तिकै इन्लाइटेड भयो भनेर खेती गरिरहेछन्, पैसा उठाइरहेछन्, व्यापार गरिरहेछन्, आश्रम खोलिरहेछन्, सबै थोक त्यागेर स्वास्नी छोराछोरी छोडेर आश्रम बस्ने भने व्यापारीको भन्दा ठुलो आलिसान बिल्डिङ छ, ठुलो गाडी छ, होइन, एकदम भोगीहरू बढ्दै गएका छन् अनि झुटो खेती पनि बढी भएको छ। यसको अब नियन्त्रण गर्ने निकाय छैन। मैले त अब 2-3 वर्षदेखि नेपालको धार्मिक शक्ति केन्द्र बनाऊँ, सबै धार्मिक सङ्घ संस्था मिलेर एउटा महासङ्घ एउटा शक्ति केन्द्र बनाऊँ र त्यसले नियन्त्रण गरौँ। किनभने धर्म संस्कृति परम्परा बदनाम भयो, जो पाए त्यही जस्तो कहाँबाट पढायो नि थाहा छैन, के पढायो नि थाहा छैन, होइन? अब त्यो भन्न नहुने कुरो नि भनिदिएको छ, भन्न हुने कुरो नि भनिदिएको छ, हिट हुनु परेको छ सबैलाई। हिट भएर के गर्ने भन्दा व्यापार गर्ने, पैसा कमाउने, होइन? भनेको यहाँ धार्मिक अनुष्ठान गर्ने व्यक्तिले धार्मिक सत्कर्म गरेर त्यो धर्मबाट हुने फाइदा वा त्यो अनुष्ठानबाट हुने फाइदा दिन सकेको छैन, तर उसले आफ्नो पेसा चलाइरहेछ। त्यो कुरालाई हामीले त्यो फेरि त्यो चपेटामा के परेका छन् भने राम्रा साधुहरू चपेटामा परेका छन्, किन खराब मान्छेले गर्दा ए यो पनि त्यस्तै साधु होला भनेर बदनाम गरिदिने काम भइरहेछ। त्यो चाहिँ अब यो राज्यले पनि गर्न सक्दैन, समाजले पनि गर्न सक्दैन। त्यो चाहिँ धार्मिक गुरुहरू नै एकीकृत हुनुपर्छ। हामी नेपालका धार्मिक गुरुहरू एउटै हलमा बस्नुपर्छ, सभामा बस्नुपर्छ र यो सबै कमी कमजोरीहरू लेख्नुपर्छ र कसले कुन कुन कारणले कमी कमजोरी गर्यो, कुन शास्त्र अनुसार काम गरेन, होइन? अब तपाईँ हेर्नु होला, अहिले यो शुक्र अन्ध हुँदैछ यो साउनबाट। शुक्र अन्ध भइसकेपछि पनि नेपालमा ठुल्ठुला भागवत लाउँदै हिँड्छन् ठुल्ठुला गुरुहरूले, ती सबै ढोङ्गी हुन्। तिनीहरूले भगवान्को नाम मिसयुज गरेर पैसा कमाइरहेछन्। भनेपछि यस्ता कुराहरू बोल्नलाई, कन्ट्रोल गर्नलाई, नियन्त्रण गर्नलाई, कारवाही गर्नलाई त पहिले धार्मिक क्षेत्रकै एउटा गतिलो निकाय चाहियो नि, जसले गरेको सिफारिसमा चाहिँ राज्यले काम गर्छ। त्यही भएर यो धार्मिक क्षेत्रको एउटा सङ्गठित स्वरूप नबनुन्जेल यो अप्ठ्यारो हुन्छ। यसलाई हामी कोसिस गरिरहेछौँ छिटोभन्दा छिटो यसलाई निर्मूल गर्ने, धार्मिक सङ्घ संस्थाहरूले गलत गर्ने कुराहरूलाई एक्सपोज गरिदिने, यो गलत हो भनेर भनिदिने, त्यो कुराहरू हामी गर्छौँ। अब अर्को कुरो स्पिरिचुअली पावर हुन्छ।
बाबामा आउने, मातामा आउने स्पिरिचुअल पावर नआउने भन्ने हुँदैन। जसमा जसमा त्यो स्पिरिचुअल पावर आयो उहाँहरू झाँक्री बन्ने, माता बन्ने, बाबा बन्नेपट्टि नलाग्नुहोस्। परमात्माले तपाईँलाई केही ऊर्जा अनुभूति गराएको छ भने तपाईँ त्यसलाई अझ साधनामा बढाउनुहोस् र ऋषि बन्नुहोस् न, महर्षि बन्नुहोस् न। ऋषि महर्षि भनेको त देवताहरूका पनि वैज्ञानिक हुन्। आज हामी जुन वैज्ञानिक वैज्ञानिक भनिरहेका छौँ, हाम्रा देवताका वैज्ञानिक चाहिँ ऋषिहरू हुन्। ऋषिहरू ब्रह्मर्षि हुन्थे। ब्रह्मऋषि भनेको के भने ब्रह्मको बराबर क्वालिटी भएको, भनेको ब्रह्मले जसरी सृष्टि गर्थे त्यसै गरी सृष्टि गर्न सक्ने। हाम्रो विश्वामित्रले छुट्टै स्वर्ग बनाएको कथा हामीले पढेर हुर्केका छौँ नि। भनेको ऋषिहरूले जे पनि बनाउन सक्थे, किनभने उनीहरूमा ब्रह्मको जस्तो क्षमता हुन्थ्यो। तपाईँमा भएको ऊर्जालाई सदुपयोग गर्नुहोस् न। हामीमा अलिअलि जस्तो मलाई यहाँ अलिअलि ध्यान गर्दा केही ऊर्जा अनुभूति पनि म भोलि फेरि जोखाना हेर्न थालेँ भने म पनि त्यस्तै माता बाबा बन्ने भएँ। त्यसो नगर्नुहोस्। कुण्डलिनी जागरणका विधिहरू छन्, आफ्नो आत्मालाई चिन्ने विधिहरू छन्। आत्मालाई चिन्नुहोस्, पत्ता लगाउनुहोस्, त्यो आत्मालाई लगेर परमात्मामा जोड्नुहोस्, त्यो पो सिद्धि हो त। अहिले जस्तो अब व्यापार गर्न, पैसा कमाउनु मन छ भने व्यापार गर्नुहोस्, अरू जागिर खानुहोस्, तर अब धर्मको नाममा पैसा कमाउनु एक त तपाईँलाई पाप लाग्छ र अर्को कुरा आश्रममा बसेर जुन चन्दा लिइरहनु भएको छ, जुन दान लिइरहनु भएको छ, ती मान्छेलाई त तपाईँलाई किन दान दिएका भन्दा आफ्नो पाप कटियोस् भनेर दिएका। तपाईँ अरू कसैले लिएको चन्दाबाट बाँचिरहनु भएको छ, दक्षिणाबाट बाँचिरहनु भएको छ भने त तपाईँले त स्वतः पाप बोकिरहनु भएको छ। तपाईँको अर्को जुन त स्वर्ग जानेवाला होइन, नर्क जानेवाला छ। त्यही भएर त्यस्ता जो सुप्रिम अलिकति इनर्जी अनुभूति भएका बाबा माताहरू हुनुहुन्छ, उहाँहरूलाई साधना बढाउनुहोस् भन्ने म सुझाव दिन्छु। साधना बढाउनुहोस्। तपाईँलाई परमात्माले छाने, केही ऊर्जा अनुभूति गराए, त्यो ऊर्जालाई त प्रयोग गर्नुहोस् न, त्यो ऊर्जालाई झन् राम्रो बनाएर तपाईँ अझ ठुलो साधक बन्नुहोस् न, त्यसलाई व्यापारतिर प्रयोग नगर्नुहोस् भन्न चाहन्छु।
हुन्छ, हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल, सम्झेर आउनुभयो, धेरै धेरै धन्यवाद।